जति धनी हुनुहुन्छ तपाईँ सबै कुरामा त्यति नै धनी बन्दै जानुहुन्छ। त्यसो भए वचन सुन्दा होसियार हुनु, एकदम होसियार हुनु, किनभने वचनमा चाहिँ तपाईँलाई धनी बनाउने अनुग्रह छ। खोइ त बुझेको? वचनमा धनी बनाउने अनुग्रह छ। तपाईँ धनी हुन चाहनुहुन्छ? धनाढ्य हुन चाहनुहुन्छ? पैसामा मात्र होइन, राम्रो मान्छे बन्न पनि क्या, स्वभाव प्रभुको जस्तै, हजुर, धेरैको लागि आश लाग्दो, बुझ्दै हुनुहुन्छ हजुर? त्यस्तो मान्छे तपाईँ बन्ने हो भने चाहिँ तपाईँ वचनमा धनी बन्नुपर्छ। तपाईँ र मैले आफैले आफैलाई परिवर्तन गर्न सक्दैनौँ, परमेश्वरले मात्रै सक्नुहुन्छ। तर तपाईँ त्यसो हुँदा तपाईँ जब वचनमा ध्यान दिनुहुन्छ नि, तपाईँ कतिखेर परिवर्तन भयो, कतिखेर शुद्ध भइसक्यो, कतिखेर राम्रो मान्छे भएछु अहो भन्ने दिनमा पुग्नुहुन्छ। आमेन। त्यसो भने तपाईँले वचनलाई एकदमै चाह गर्नु, माया गर्नु, इन्ट्रेस्ट गर्नु हजुर जरुरी छ। हरिणले चाहिँ पानीको तृष्णा गरे जस्तै म तपाईँको तृष्णा गर्छु भन्ने मान्छे जस्तै हुनुपर्छ। म तपाईँको वचनको चाह गर्छु भन्ने मान्छे जस्तै हुनुपर्छ। हालेलुया। परमेश्वर धनी परमेश्वर हो कि होइन? हो कि होइन? हाम्रो प्रभु येशू धनी धनाढ्य परमेश्वर हो कि होइन? हो। हो भन्ने कुराको प्रमाण चाहिँ इसहाकलाई दिनुभयो उहाँले, म धनाढ्य परमेश्वर हुनुहुन्छ। आमेन। थाहा छ तपाईँलाई, प्रभुसँग कुनै समय केही पनि थिएन, तर प्रभुसँग वचन चाहिँ थियो। हालेलुया। अनि वचन भएको कारणले गर्दाखेरि उहाँले बोल्नुभयो अनि संसारमा भएको दृश्य र अदृश्य सबै थोक सृष्टि भयो। आमेन। अनि उहाँ बोलेरै धनी हुनुभयो, हो कि होइन? हो कि होइन? त्यसो भए वचन हुने मान्छे, वचन बोल्ने मान्छे के हुन्छ? ढिलो चाँडो धनी हुन्छ। ऊ खत्तम थियो भने राम्रो मान्छे हुन्छ, पैसोमा गरिब थियो भने धनी हुन्छ, रिसा थियो भने सहनशील नम्र बन्नु थाल्छ, कमजोर थियो भने शक्तिशाली हुन्छ, दाउद जस्तै हुन्छ, दाउद जस्तै थियो भने अब परमेश्वर जस्तै हुन्छ। अनि त्यो हैसियत दिने चाहिँ हजुर परमेश्वरको वचनमा मात्रै छ। आजको समस्या के हो थाहा छ विश्वासीहरू? चर्च चाहिँ वचनमा गरिब छ। केमा? वचनमा गरिब। अनि तपाईँ याद गर्नुहोस्, वचनमा गरिब भएपछि तपाईँ सबै थोकमा गरिब हुनुहुन्छ। त्यसो भए तपाईँ सबै थोकमा धनी हुन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने चाहिँ के रहेछ? के गर्नुपर्ने रहेछ? अब केमा ध्यान दिनुपर्ने रहेछ? केमा मेहनत गर्नुपर्ने छ? केमा परिश्रम गर्नुपर्ने छ? वचन होसियारी साथ सुन्ने कुरामा। आमेन। वचनले त्यही भन्छ त, यहोशूलाई प्रभुले त्यही भन्नुभयो, मेरो वचनलाई दिनरात ध्यान गर्नु, पढ्नु, मनन गर्नु, त जहीँ गए पनि सफल हुनेछस्। आमेन। तैँले मलाई भेट्टाउनेछस्, म तसँगै भएको। भजन सङ्ग्रहले त्यही भनेको छ नि त। धन्य हो त्यो मान्छे जो दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको सङ्गतमा बस्दैन। यसको मतलब हजुर हामी गिल्ला गर्नेको सङ्गतमा बस्नु हुँदैन, पापीको मार्गमा हिँड्नु हुँदैन, हो कि होइन? दुष्टको सल्लाहमा हिँड्नु हुँदैन। थाहा छ भन्नु त थाहा छ, तर गर्नु सकिरहेको हुँदैन क्या धेरैचोटि। किन थाहा छ? वचन थाहा छैन नि त। के थाहा छैन? तपाईँ यो कुरा रङ हो भन्ने कुरालाई तपाईँले छुट्याएर रङलाई चाहिँ तपाईँले छोड्न चाहनुहुन्छ, एभोइड गर्न चाहनुहुन्छ, सक्नुपर्छ, चाहनुहुन्छ भने तपाईँले वचनमा धनी हुनुपर्छ, तपाईँलाई वचन थाहा हुनुपर्छ। किन त्यो मान्छे धन्य भएको, किन स्याबास भनेको भने नि स्वर्गले त्यो मान्छेलाई, किनभने त्यो मान्छेको एउटा दामी आदत छ। त्यो चाहिँ के भन्दा ऊ चाहिँ परमेश्वरको वचनलाई हजुर पानीको तृष्णाभन्दा बढी तृष्णा गरेर चाहिँ दिनरात उहाँको वचनमा ध्यान गर्छ, मनन गर्छ, वचनसँग प्रेम बसेको हुन्छ। अनि वचनले भन्छ त्यो खोलाको किनार रोपेको बोट जस्तै हुन्छ। सबैको जीवन शुक्ला नष्ट हुन्छ होला, तर ऊ चाहिँ झन् फस्टाउँदै जान्छ। को? जोसँग वचन छ। त्यसो भए विश्वासीहरू भन्नु त हामी के कुरामा धनी हुनुपर्ने छ? पहिला वचनमा धनी हुनुपर्छ।
आमेन। वचनमा धनी हुनुपर्छ, तपाईँको सुखको दिन फर्किँदै आउनु थाल्छ। वचनले यही भन्छ, जसले वचनलाई भेटाउँछ त्यसले जीवन र सुखलाई भेटाउँछ, तर जसले वचनलाई भेटाउँदैन त्यसले दुःख र गरिबी र मृत्युलाई भेटाउँछ। तपाईँ के भेट्न चाहनुहुन्छ? तपाईँ के भेट्न चाहनुहुन्छ? खोइ बोलेको, के भेट्न चाहनुहुन्छ? हजुर, सुखको दिन होइन र? समृद्धिको दिन होइन र? स्वास्थ्यको दिन होइन र? आशिषित दिन होइन र? त्यसो भए पहिला तपाईँसँग हुनपर्ने कुरा वचन हो। वचनमा जति धनी हुन्छ तपाईँ सबै कुरामा त्यति नै धनी बन्दै जानुहुन्छ। त्यसो भए वचन सुन्नुहोस्, वचनलाई प्रेम गर्ने पुस्ता बन्नुहोस्। आमेन। त्यही छ सबै कुराको समाधान। हालेलुया। त्यही छ सबै कुराको हैसियत जसले तपाईँलाई योग्यको बनाउँछ।